शिवधुरी पञ्चेबाजाका अध्यक्ष नन्द परियारसँग उभिएको छु र म छवन परियार यसै गाउँमा हुर्केँ, यसै गाउँमा जन्मेँ र यसै दाजुभाइसँग मिलिमतो हातीमलो गरेर हिँडिरहेको अवस्थामा र आज 11 गते हाम्रो त्रिपुरी महादेव रामकोटमा काँटेखोला गाउँवासी काँटेखोला गाउँपालिकामा
मान्ने नन्द दाइ त यहाँ त यहाँ त नन्द दाइ भनेको त मान्नेको हुन्थ्यो।
गाउँपालिका।
हुँदै गरेको त्रिपुरे महादेवको एउटा विशेष कार्यक्रममा
कहाँ मुसिया फेरि तिमी
ए एकछिन है
पञ्चेबाजाको विशेषतालाई लिएर हाम्रो अहिलेका वर्तमान अध्यक्ष नन्द परियार, जो कि बागलुङ जिल्लामा आजभन्दा केही वर्ष पहिला कर्णालमा प्रख्यात पाउनुभएको थियो र उहाँ जस्तै थुप्रै व्यक्तिहरू यहाँ जन्मिनु भएको छ।
काँडै बजाइदिनु
यसै क्रममा आज पनि उहाँका जति पनि कला गला र संस्कृतिलाई जगाउने क्रममा अहिले उहाँको जिम्मामा धेरै काँध भरिएको, धेरै जिम्मा भरिएको छ र उहाँ गोलकोट नगरपालिका जस्तै भुजुङ्गे, भुसकात, तारखोला, तपाईँको हटिया, त्यस्तै गरेर बागलुङका जस्ता गाविसहरूमा
सन्तले सधैँ त बनाएर सन्तले सधैँ त बचाउँछ नि।
अर्को
उहाँले आफ्ना आफ्ना प्रस्तुतिहरू दिइसक्नु भएको छ। र यति भन्दै आज प्रेम सिरिजको यो युट्युब च्यानलमा नन्द परियार लगायत हाम्रो सेते दाई, त्यस्तै गरी हाम्रो गङ्गा परियारको विशेष परिस्थिति देखिसक्नु भएको छ। र यतिखेर म मेरो दाजु नै हुनुहुन्छ उहाँ, र उहाँ अहिले एउटा राम्रो परिस्थितिमा हुनुहुन्छ कर्णालको लागि, सायद यो बागलुङ जिल्लाकै प्रख्यात हुनुहुन्छ। र यतिखेर म उहाँलाई तीनवटा भाका हुनुहुन्छ, जस्तै माइती भाका, त्यस्तै गरी नहरा, त्यस्तै गरी चुड्के भाषामा बगाइने भाका, बजाइने भाषा, त्यस्तै गरी बटुवा चालमा बजाइने भाषालाई उहाँले फर्काउँदै हुनुहुन्छ। कन्टिन्यू दिनको लागि म दाईलाई सुरुवात गर्न भन्छु।
ल फुक्देऊ अब, फुक्देऊ अब त्यसलाई चाहिँ नफुक्ने त्यसलाई त्यही हो
खै सन्टु म खिचिरहेको छु।
त्यस्तै गरी अहिले उहाँले दुलाई लिने जाने क्रमको भाका बजाउनु भएको छ। अब भने डाँडेराको भाका बजाउँदै हुनुहुन्छ। यहाँले सुनेर एकदमै मिठो कमेन्ट सेयर गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु।
ल ल तालले फुक्दैन, तालले फुक्दैन।
त्यसै गरी यहाँले दुईटा भाका सुनिसक्नु भएको छ। अब भने उहाँले नहराको भाकालाई चाहिँ यहाँहरूसँग प्रस्तुत गर्दै हुनुहुन्छ र त्यस्तै गरी नहरा पछाडि उहाँले तुरुन्तै चुड्के भाषाको एउटा धुन उहाँले कर्णालबाटै दिनुहुनेछ भन्ने लागिरहेको छ। पक्कै पनि यहाँले सुनेर साथ दिनुहोला।
हुन्छ मामा बजाइदिनुहोस् त।
यहाँले अहिले नहराको भाका सुन्नुभएको छ र यसै गरी अहिले फेरि पूर्व यहाँले बटुवा चालको सुन्नुभएको थियो, यतिखेर अब नहराको सुन्नुहुन्छ। नहरा पछाडि तुरुन्तै यहाँले चुड्के भाषालाई सुन्नुहुनेछ। त्यसको लागि चाहिँ दाइ रेडी हुनुहुन्छ।
त्यसै त्यही हो भाषा हो नेपालमा।
अहिले बजाउनु लागेको चुड्के हो।
अब नलाउँछ नि एउटा फेरि अर्कै भाषा बजाउँछ।
हस्
म धेरै वर्षपछि दाइसँग भेट भएको छु र यो पञ्चेबाजालाई अझै प्रयुक्त गर्नको लागि र अझै पृथक बनाउनको लागि अहिले दाइको जिम्मामा आएको छ। र शिवधुरी पञ्चेबाजा हाम्रो काँठेखोला गाउँपालिकाकै एकदम प्रख्यात र बृहत बाजामा गनिन्छ बागलुङ जिल्लाकै। त्यसै क्रममा दुई शब्द दाइले बोलिदिनु भयो भने अझै आभारी रहने थिएँ। धन्यवाद, दाइले दुई शब्द बोलिदिनुहोस्।
अब अहिले 60 वर्षको पुगियो। मेरो छोरा नातिले पनि मैले चाहिँ गरून् अब भन्दै म अब यो कलालाई, यो परिस्थितिलाई अघि बढुन् मेरा छोरा नाति भन्दै म दुई शब्द यही राख्दैछु। शिरीष म।
मामा धेरै खुसी लाग्यो। अनि तपाईँ पहिला
दुईवटा कर्णाल एकै पटकमा बजाउनुहुन्थ्यो भन्ने मैले सुनेको छु, के यो साँचो कुरा हो मामा?
हजुर, साँचो हो। अहिले बुढो भएर नसकेको हुँदाखेरि एउटै बजाउँछु मैले।
अहिले एउटा बजाउनु भएको छ, तर पहिला दुईवटा बजाउनुहुन्थ्यो होइन?
हजुर, पहिला दुइटै बजाउँथेँ मैले।
अनि यो भिडियो सयौँ हजारौँजनाले हेर्नुहुनेछ, उहाँहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई पनि मैले अब मेरो सक्दो सभाएर यस्तै कुरा मैले गर्न सक्छु होला जस्तो लाग्छ।
हस्, यस भिडियो तयार पार्नको लागि सहयोग गर्नुहुने भाइ छमलाई पनि म धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस् त, नमस्कार, बाई बाई, नमरे बाँचे कालले साँचे, फेरि भेटौँला।
ल नमस्कार।
धन्यवाद।